गरिदिनु होला। आदरणीय जनसमुदाय, माथिल्लो भागको गाडी बायाँ साइडमा बसिदिनु होला। मञ्चको ठिक अगाडि ठाउँ खाली गरिदिनु होला। मञ्चको ठिक अगाडि ठाउँ खाली गरिदिनु होला। मञ्चको अगाडि ठाउँ खाली गरिदिनु होला। यता मञ्चको दायाँ भागको सबैजना बसिदिनु होला। सबैजना बसिदिनु होला, बाजा बजाएको मात्रै।
प्रचण्डको सामु हामी नचाउने मान्छ, प्रचण्डको सामु हामीले नचाउने मान्छ।
बस, भयो, भयो।
समृद्धि नेपाल बनाउन। जनताको चाहना, जनताको चाहना, अनला र प्रचण्डलाई विजय कामना, अनला र प्रचण्डलाई विजय कामना।
बाजीकोट 2 पिपलको आमा समूहको यो सिगारू नाचका लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सिस्ने 8को सिगारू, सिस्ने 8को सिगारू। सिस्ने 8को सिगारू अगाडि आइदिनु होला।
नमस्कार, यति बेला सिस्ने गाउँपालिका वडा नम्बर 8 मा नेपाली काङ्ग्रेसका
सिस्ने 8को झाँकी छिटोभन्दा छिटो अगाडि आइदिनु होला। सिस्ने 8को।
मञ्च तल, अरू माथि भयो क्या? उल्टो भयो।
मञ्च भएन।
होइन, मञ्च
सिस्ने 8को छिटोभन्दा छिटो आइदिनु होला। तपाईँहरू आफ्नो प्रस्तुति छिटो सुरुवात गरिदिनु होला।
नेतृत्वमा हामीले प्राप्त गर्नेछौँ। यसकारण फेरि पनि सबैलाई यही विश्वास दिलाउँदै, यही अनुरोध गर्दै तारामा मतदान गरेर कमरेड प्रचण्डलाई अत्याधिक बहुमतले विजय गराउने प्रतिबद्धता र जनसमुदायलाई अनुरोध गर्दै यो कार्यक्रम यही समापन गर्ने घोषणा गर्छु। हस्त, धन्यवाद, अभिवादन।
हस्, हामी मसिनो लाग्छौँ। अब त्यसै गरी अपिल गर्दै हिँड्छौँ हामी। ल। के गर्ने? होइन, एकदम रोक्छ हामी लाग्छौँ मसिनो गरी एकैछिन। हो,
यति बेला प्रचण्ड गइसक्नु भएको छ। श्रद्धेय नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड आज सिस्ने गाउँपालिका वार्ड नम्बर 8 धपे स्थित हार्दिक स्वागत कार्यक्रमलाई समापन गरेर उहाँ चाहिँ अब रुकुम पश्चिमको छिङ हुँदै खलङ्गातर्फ अगाडि बढिसक्नु भएको छ। यति बेला दर्शकवृन्द भने जनसमुदाय यसरी विदाई गर्नको लागि यहाँनिर जमघट भएको अवस्था हामी देख्न सक्छौँ। त्यसो पनि यस्तो छ, सम्पूर्ण गाडीहरू लस्कर अगाडि बढिसकेको छ यो कार्यक्रम समापन पश्चात।